महिना महिना महिनी है। ल हेर्नुहोस्, उस्तै उस्तै सुनिने चाहिँ टपिकहरूलाई मैले राख्छु। अनि यसै गरेर चाहिँ जानेको साथीले भर्दै जानु होला है। कंकालीमाई, कमलामाई, देवघाट, देवीघाट, सैना मैना, मैना मैनी। अनि त्यस्तै गरेर अर्को चाहिँ यो सुरुमा यो भरौँ है। हेर्नुहोस् त, अब तपाईँलाई कंकालीमाई धार्मिक स्थल नेपालको कुन जिल्लामा पर्छ भनेर सोध्यो भने कंकालीमाई भनेको चाहिँ नेपालको बारा जिल्लामा रहेको छ भने कमलामाई कुन जिल्लामा पर्छ भनेर सोध्यो भने सिन्धुली जिल्लामा रहेको छ कंकालीमाई र कमलामाई है। अनि यस्तै गरी देवघाट र देवीघाट, देवघाट नेपालको कुन जिल्लामा पर्छ भनेर सोध्यो भने तनहुँ जिल्लामा पर्छ र देवीघाट भनेर सोध्यो भने चाहिँ नुवाकोट जिल्लामा पर्छ। देवीघाट नुवाकोट र देवघाट भनेको चाहिँ तनहुँ। अनि सैना मैना नेपालको कुन जिल्लामा पर्छ भनेर सोध्यो भने रूपन्देही जिल्लामा पर्छ र महिना महिनी चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चाहिँ उदयपुर जिल्लामा पर्छ है, उदयपुर जिल्लामा पर्छ। यो चाहिँ धार्मिक स्थलहरू उस्तै उस्तै सुनिने धार्मिक स्थलहरू छन्। अब अर्को कुरा, अब यसका अतिरिक्त अब अरू हेरौँ है। अब यसका अतिरिक्त फेरि यहाँ हेर्नुहोस् त, जस्तै नेपालको अग्लो मन्दिर भन्छ है, नेपालको अग्लो मन्दिर, अग्लो मन्दिर। अनि त्यस्तै गरी अर्को नेपालको अग्लो स्थानको मन्दिर, अग्लो मन्दिर र अग्लो स्थानको मन्दिर फरक हो। नेपालको अग्लो स्थानको मन्दिर, अग्लो स्थानको मन्दिर भनेर सोध्यो, हेर्नुहोस् है, अग्लो स्थानको मन्दिर। अनि त्यस्तै गरेर अर्को तपाईहरुलाई नेपालको अग्लो स्थानको गुम्बा भन्छ, नेपालको अग्लो स्थानको गुम्बा, अग्लो स्थानको गुम्बा कुन हो भनेर सोध्छ, स्थानको गुम्बा, गुम्बा। अनि त्यसै गरी अर्को नेपालको अग्लो स्थानको चाहिँ देवी स्थान भनेर भन्छ, नेपालको अग्लो स्थानको देवी स्थान, अग्लो स्थानको देवी स्थान है, नेपालको अग्लो स्थानको देवी स्थान। हेर्नुहोस् त, देवी स्थान। ल हेर्नुहोस्, नेपालको अग्लो स्थानको मन्दिर कुन हो भनेर तपाईहरुलाई सोध्यो भने सुरुमा अग्लो मन्दिर भनेको छ। अग्लो मन्दिर चाहिँ न्यातपोल मन्दिर, न्यातपोल मन्दिर चाहिँ भक्तपुर दरबार क्षेत्रमा पर्छ न्यातपोल मन्दिर। र न्यातपोल मन्दिर भनेको चाहिँ नेपालको अग्लो मन्दिर हो र ब्राकेटमा चाहिँ भक्तपुर भनेर लेखेँ ल, अग्लो मन्दिर न्यातपोल मन्दिर भक्तपुर जिल्लामा पर्छ। नेपालको अग्लो स्थानको मन्दिर कुन हो भनेर सोध्दै गर्दाखेरि चाहिँ अग्लो स्थानको चाहिँ मुक्तिनाथ हो। यो मुक्तिनाथ भनेको चाहिँ मुस्ताङ है, मुक्तिनाथ भनेको चाहिँ के हो त नेपालको सबैभन्दा अग्लो स्थानको, बुझ्नुभयो, अग्लो स्थान र अग्लो मन्दिर। अग्लो मन्दिर चाहिँ भक्तपुरको न्यातपोल मन्दिर, अग्लो स्थानको मन्दिर भनेर सोध्यो भने चाहिँ मुस्ताङको मुक्तिनाथ है। अनि त्यसै गरी अग्लो स्थानको गुम्बा, गुम्बा चाहिँ स्याङबोचे, स्याङबोचे, स्याङबोचे गुम्बा। र यो स्याङबोचे भनेको चाहिँ कुन जिल्लामा पर्छ त सोलुखुम्बु जिल्लामा पर्छ, सोलुखुम्बु जिल्लामा पर्छ। अनि त्यसै गरी अर्को अग्लो स्थानको देवी स्थान भनेर सोध्यो भने चाहिँ पाथीभरा, यो पाथीभरा भनेको चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। हेर्नुहोस् त, यो चाहिँ देवी स्थान हो पाथीभरा होइन। पाथीभरामा त चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानको देवी स्थान ताप्लेजुङ जिल्लामा पर्छ। र यसै गरेर अग्लो स्थानको गुम्बा स्याङबोचे सोलुखुम्बु जिल्लामा, अग्लो स्थानको मन्दिर मुक्तिनाथ मुस्ताङमा र अग्लो स्थानको मन्दिर न्यातपोल भक्तपुर। यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब अर्को कुरा, नेपालको ठुलो मन्दिर, हेर्नुहोस् है, नेपालको ठुलो मन्दिर सोध्यो भने के भन्ने, यो सबैलाई थाहा छ ठुलो मन्दिर। तर अब यहाँनिर कहाँनिर चाहिँ मोडिफाई गरेर साथीहरूले झुक्किनुहुन्छ भने नेपालको ठुलो मन्दिर अनि नेपालको काठबाट बनेको ठुलो भन्छ, काठबाट बनेको ठुलो मन्दिर है, काठबाट बनेको ठुलो मन्दिर, काठबाट बनेको ठुलो मन्दिर। अनि यसै गरी अर्को नेपालको इट्टाबाट बनेको ठुलो मन्दिर भन्छ, इट्टाबाट बनेको, इट्टाबाट बनेको ठुलो मन्दिर। हेर्नुहोस् त, इट्टाबाट बनेको ठुलो मन्दिर है, इट्टाबाट बनेको ठुलो मन्दिर। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको चाहिँ जनकपुरको जानकी मन्दिर, यो सबैजना साथीलाई थाहा छ हो, जानकी मन्दिर।
जानकी मन्दिर भनेको नेपालको सबैभन्दा ठुलो मन्दिर हो हैन, जनकपुरको। नेपालको काठबाट बनेको ठुलो भनेर सोध्यो भने चाहिँ ठुलो मात्रै भन्यो भने जानकी, तर काठबाट बनेको भन्न खोजेको चाहिँ काठबाट निर्मित भनेको हो। काठबाट बनेको ठुलो भनेर सोध्यो भने चाहिँ काष्ठमण्डप। यो काष्ठमण्डपलाई चाहिँ मरुसत्तल, एउटा सिङ्गो काठबाट बनेको कारणले गर्दा मरुसत्तल भनेर पनि भन्छ। र हामीले नेपालको इतिहासमा पनि पढेका थियौँ हैन, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लका बुवा लक्ष्मी नरसिंह मल्लले बनाएका थिए काष्ठमण्डप, काठबाट बनेको ठुलो भनेर काष्ठमण्डप। यसलाई चाहिँ मरुसत्तल, सिङ्गो काठबाट बनेको कारणले गर्दा मरुसत्तल पनि उपनामले चिनिन्छ। अर्को नेपालको इट्टाबाट बनेको ठुलो भनेर सोध्यो भने चाहिँ पाटनको महाबौद्ध है, पाटनको महाबौद्ध मन्दिर, पाटनको महाबौद्ध मन्दिर भनेको चाहिँ इट्टाबाट बनेको ठुलो, काठबाट बनेको ठुलो काष्ठमण्डप र इट्टाबाट बनेको ठुलो पाटनको महाबौद्ध मन्दिर र जनकपुरको जानकी मन्दिर भनेको ठुलो मन्दिर। यसरी चाहिँ तपाईहरुलाई नेपालका धार्मिक स्थलहरूमा यो कुराहरू कन्फ्युज हुन्छ, यो कुराहरू ध्यान दिने है त। ल अब अर्को हेरौँ, ताल तलैया र नदी है। ल अब यसपछि लेख्नुहोस् ताल तलैया र नदी। ल ताल तलैया र नदी, अब उस्तै उस्तै सुनिने ताल तलैया र नदीहरू छन् है त। ल ताल तलैया र नदीहरू हेर्नुहोस् त, ताल तलैया र नदीहरूका चाहिँ केही विशेषताहरू अथवा उपनामहरूमा कसरी झुकिन्छ त। हेर्नुहोस् त, ताल तलैया र नदीहरूमा चाहिँ तपाईहरुलाई स्यार्खु ताल र स्यार्पु ताल भन्छ। स्यार्खु ताल र अर्को भनेको स्यार्पु ताल, उस्तै सुनियो नि, स्यार्खु ताल र स्यार्पु ताल। स्यार्खु ताल नेपालको कुन जिल्लामा पर्छ र स्यार्पु ताल नेपालको कुन जिल्लामा पर्छ? अर्को रारा ताल र तारा ताल, रारा ताल अनि यसै गरेर चाहिँ तारा ताल है, रारा ताल र तारा ताल। योबाट मैले सुरु गरेँ ताल तलैया र नदीमा। हेर्नुहोस् त, स्यार्खु ताल नेपालको कुन जिल्लामा पर्छ भनेर तपाईँलाई स्यार्खु भन्यो भने कास्की जिल्लामा पर्छ है। स्यार्खु ताल नेपालको कुन जिल्लामा पर्छ त? कास्की जिल्लामा पर्छ। र स्यार्पु ताल नेपालको कुन जिल्लामा पर्छ भनेर सोध्यो भने स्यार्पु ताल चाहिँ नेपालको रुकुम पश्चिममा रहेको छ है। स्यार्पु ताल चाहिँ रुकुम पश्चिममा रहेको छ। अनि त्यसैगरी रारा ताल र तारा ताल, रारा ताल मुगु जिल्लामा पर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर तारा ताल नेपालको कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चाहिँ यो बर्दिया जिल्लामा रहेको छ है। बर्दिया जिल्लाको ताराताल र मुगु जिल्लाको राराताल, तारा र रारा है। यतिसम्म साथीहरूलाई केही पनि गाह्रो छैन। तर अब अझै झन् कहाँनिर साथीलाई झुक्क्याउँछ भने त्यो दह र पोखरी उस्तै उस्तै सुनिने, जस्तै हेर्नुहोस् त, नाग पोखरी भन्छ, हेर्नुहोस् है, नाग पोखरी भन्छ, अनि नागदह भन्छ, हेर्नुहोस् है, नाग पोखरी, नागदह, नाग पोखरी, अनि यसै गरी नागदह, नागताल है, नागताल, नागकुण्ड। हेर्नुहोस् त, सबै नाग नाग, तर पोखरी, दह, ताल र कुण्ड। नाग पोखरी कहाँ, नागदह कहाँ, नागताल कहाँ र यसै गरी नागकुण्ड कहाँ त? यो सबै प्राय सोधेकै छ। फेरि नाग पोखरी कुन जिल्लामा पर्छ, नागदह कुन जिल्लामा पर्छ, नागताल कुन जिल्लामा पर्छ र नागकुण्ड कहाँ पर्छ? हेर्नुहोस् त, नाग पोखरी नेपालको चाहिँ काठमाडौँमा रहेको छ, काठमाडौँमा रहेको छ नाग पोखरी, हेर्नुहोस् है। अनि त्यसै गरी नागदह भनेर भन्यो भने चाहिँ फेरि यो नागदह चाहिँ नेपालको ललितपुर जिल्लामा रहेको छ, ललितपुर जिल्लामा छ नागदह। अनि यसै गरी नागताल भनेर सोध्यो भने चाहिँ फेरि गोर्खा जिल्लामा छ। हेर्नुहोस् त, नागताल नेपालको कुन जिल्लामा पर्छ? गोर्खा जिल्लामा पर्छ। र नागकुण्ड भन्यो भने सात कुण्डको जिल्ला रसुवामा नागकुण्ड पनि छ है, रसुवा। हेर्नुहोस् त साथीहरू, नागकुण्ड भन्यो रसुवा, नागताल भन्यो भने गोर्खा, नागदह भन्यो भने ललितपुर, नागपोखरी भन्यो भने काठमाडौँ। एउटा यो। अर्को सुकी ताल सुकी दह भन्ने छ, फेरि उस्तै उस्तै सुन्ने, सुकी पोखरी, सुकी ताल, सुकी दह, सुकदह भन्छ होइन, सुकी पोखरी। हेर्नुहोस् त, अब अर्को सुकी पोखरी, सुकी पोखरी, अनि यसै गरेर सुकी ताल, सुकी ताल, सुकी दह, सुकी दह, अनि सुकदह है, सुकदह, सुकदह। हेर्नुहोस् त, सुकी पोखरी, सुकी ताल, सुकी दह र सुकदह। सुकी पोखरी नेपालको कुन जिल्लामा पर्छ, सुकी ताल कुन जिल्लामा पर्छ, सुकी दह कुन जिल्लामा पर्छ र सुकदह कुन जिल्लामा पर्छ त?
सुकी पोखरी नेपालको पाँचथर जिल्लामा पर्छ है। सुकी पोखरी भनेको चाहिँ नेपालको पाँचथर जिल्लामा रहेको ताल हो। तर फेरि तपाईलाई सुकी पोखरी नभनेर सुकी ताल भनेर सोध्यो भने चाहिँ पाल्पा है। सुकी ताल भनेको पाल्पा जिल्लामा अवस्थित रहेको प्रसिद्ध ताल हो, पाल्पा जिल्लामा पर्छ। सुकी दह भनेर सोध्यो भने दाङ जिल्लामा पर्छ र सुकदह भनेर सोध्यो भने चाहिँ डोल्पा जिल्लामा पर्छ। हेर्नुहोस् त, सुकदह डोल्पा, सुकी दह दाङ, सुकी ताल पाल्पा र सुकी पोखरी पाँचथर जिल्लामा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो है। ताल तलैयाकै सन्दर्भमा अर्को विशेषताकै सन्दर्भमा सात पोखरी, सात पोखरीको जिल्ला, सात पोखरीको जिल्ला, सात तालको जिल्ला, सात तालको जिल्ला, सात कुण्डको जिल्ला। हेर्नुहोस् त, सात कुण्डको जिल्ला रसुवा भनेर त तपाईँले पढ्नु भएको छ, तर अब कहिलेकाहीँ चाहिँ यो सात कुण्डको जिल्लाका अतिरिक्त सात तालको जिल्ला, सात पोखरीको जिल्ला, सात तालको जिल्लाले झुक्क्याइदिन्छ। सात कुण्डको जिल्ला भनेर सातवटा कुण्ड भएको कारणले गर्दा रसुवालाई चाहिँ हामीले के भन्छौँ, सात कुण्डको जिल्ला भनेर भन्छौँ। तर सात तालको जिल्ला र सात पोखरीको जिल्ला कुन त? सातवटा ताल भएको कारणले गर्दा हामी सहर चाहिँ पोखरालाई भन्छौँ, तर जिल्ला भनेको चाहिँ कास्की भयो, कास्की। र यही क्वेसनलाई मोडिफाई गरेर तपाईँहरूलाई सात तालको सहर भनेर कुन सहरलाई चिनिन्छ भनेर सहर भन्यो भने चाहिँ पोखरा है, पोखरा चाहिँ सहर हो है त। जिल्ला भनेको कास्की, पोखरा सहर। र सात पोखरीको जिल्ला भनेर चाहिँ काठमाडौँलाई चिनिन्छ र काठमाडौँलाई चाहिँ सात पोखरीको सहर भने पनि अथवा जिल्ला भने पनि है त। यदि सहर भन्यो भने पनि काठमाडौँ, जिल्ला भन्यो भने पनि काठमाडौँ। यसरी चाहिँ साथीहरूले ताल तलैयाको सन्दर्भमा यी कुराहरू ध्यान दिने। अब अर्को के छ, नदीहरू भनेको छ। नदीहरूमा जस्तै तपाईहरूलाई धेरैजना साथीहरू नदीहरूले बिगार्ने भनेको चाहिँ कौमारी स्वरूपाको नदी, वैष्णव स्वरूपाको नदी हैन, गङ्गा स्वरूपाको नदी भन्छ। गङ्गा स्वरूपा, यो भनेको गङ्गा स्वरूपको भनेको गङ्गा स्वरूपाको नदी, गङ्गा स्वरूपाको नदी, कौमारी स्वरूपको, कौमारी स्वरूपाको नदी, कौमारी स्वरूपाको नदी, स्वरूपाको नदी, कौमारी स्वरूपाको नदी। अर्को वैष्णव स्वरूपाको नदी भन्छ, वैष्णव स्वरूपाको नदी। हेर्नुहोस् त, वैष्णव स्वरूपाको नदी, गङ्गा स्वरूपाको नदी र कौमारी स्वरूपाको नदी। अब गङ्गा स्वरूपाको नदी भन्न खोजेको चाहिँ गङ्गा स्वरूपको भएको नदी, हामी कुन नदीलाई चाहिँ गङ्गा स्वरूपको नदी भनेर भन्छौँ त? ल च्याट गर्नु साथीहरू, ल होइन त। हेर्नुहोस्, गङ्गा स्वरूपाको नदी भनेको नेपालमा चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र नदी हैन, शालिग्राम पाइने नदी काली गण्डकीलाई गङ्गा स्वरूपाको नदी भनेर भनिन्छ। काली गण्डकी है, काली गण्डकी गङ्गा स्वरूपाको नदी भनेको चाहिँ काली गण्डकी। कौमारी स्वरूपाको नदी र वैष्णवी स्वरूपाको नदी। कौमारी स्वरूपाको नदी चाहिँ मादी हो र वैष्णवी स्वरूपाको नदी चाहिँ सेती हो साथीहरू है, अथवा वैष्णव स्वरूपाको नदी अथवा वैष्णवी है, वैष्णवी स्वरूपाको, वैष्णवी भनेर लेखौँ, भन्नुभएछ वैष्णवी है त, वैष्णवी, वैष्णवी स्वरूपाको नदी। कौमारी स्वरूपाको नदी भनेको चाहिँ मादी है, मादीलाई कौमारी स्वरूपाको नदी भनिन्छ। वैष्णवी स्वरूपाको नदी भनेर सोध्यो भने चाहिँ सेती है, यो कुराहरू छ। अनि अर्को यही नदीकै उपनाममा चाहिँ उत्तर वाहिनी, उत्तर गङ्गा र यसै गरेर चाहिँ उत्तर गया भन्छ। उत्तर वाहिनी हेर्नुहोस् त, अब यही नदीहरूकै उपनामको सन्दर्भमा उत्तर वाहिनी, यो उत्तरतिर बग्ने भएको कारणले गर्दा उत्तर वाहिनी भनेर भन्या हो, उत्तरतिर बग्ने। अनि यसै गरेर अर्को चाहिँ उत्तर गङ्गा भन्छ। उत्तर गङ्गाको उपनामले नेपालको कुन नदीलाई चिनिन्छ भनेर सोध्छ। अर्को उत्तर गयाको उपनामले कुन नदीलाई चिनिन्छ भनेर सोध्छ। नदीकै विशेषता अन्तर्गत हेर्नुहोस् त, उत्तर वाहिनी भनेको ललितपुरको चाहिँ उत्तरतिर बग्ने भएको कारणले गर्दा हामी चाहिँ कर्मनाशा नदीलाई चाहिँ उत्तर वाहिनी नदी भनेर भन्छौँ। कर्मनाशा है, कर्मनाशा, यो कर्मनाशा भनेको चाहिँ ललितपुर जिल्लामा रहेको नदी हो। यो चाहिँ उत्तरतिर बग्ने भएको कारणले गर्दा उत्तर वाहिनी, उत्तरतिर बग्ने है, कर्मनाशालाई चाहिँ हामी उत्तर वाहिनी भन्छौँ। यो चाहिँ ललितपुर जिल्लामा पर्छ है, ललितपुर जिल्लामा पर्छ। उत्तर गङ्गाको उपनामले नेपालको कुन नदीलाई चिनिन्छ त? कर्णाली नदीका सातवटा सहायक नदीमध्ये सबैभन्दा पूर्वको सहायक नदी भनेर पढ्यौँ नि सानोभेरी, सानीभेरी होइन हो, त्यो सानोभेरीलाई चाहिँ सानोभेरी नदीलाई के भन्छौँ? उत्तर गङ्गाको उपनामले चिन्छौँ सानोभेरी।
र उत्तर गया भनेको चाहिँ गण्डकीका सहायक नदीमध्ये त्रिशुली है, त्रिशुलीलाई चाहिँ हामी के भन्छौँ? उत्तर गया भन्छौँ। उत्तर गया भनेको त्रिशुली, उत्तर गङ्गा भनेर सानोबेरी र उत्तर बाहिनी भनेर सोध्यो भने कर्मानासा। वैष्णवी स्वरूपाको नदी सेती, कौमारी स्वरूपाको नदी मादी र गङ्गा स्वरूपाको नदी कालीगण्डकी है त। ल यो कुरामा साथीहरूले अबबाट झुक्किनु भएन है। Okay, very good, very good. ल साथीहरूले च्याट गरिरहनु भएको छ, मैले हेरिरहेको छु। तपाईँ सबैले कमेन्ट हेर्छु है, तपाईँहरूको सबैको कमेन्ट के के कन्फ्युज छ अझै त्यो कुराहरू सुरुमा चाहिँ मलाई तपाईँहरू कहाँ कहाँ झुक्किनुहुन्छ मलाई थाहा छ, त्यो कुराहरू सुरुमै मैले यहाँ क्लियर गरिदिन्छु र त्यसपछि तपाईँहरूको कुरा हेर्छु है त। ल अब यस्तै गरेर अर्को विशेषता बोकेका चाहिँ क्षेत्रहरू है। ल अब विशेषता, यो जिल्लाको जुन विशेषता छ, जिल्लागत विशेषता त्यो हेरौँ है त। ल जिल्लागत विशेषता रहेको, अब विशेषता रहेको हेर्नुहोस् त, 12 बन्ड 18 खण्ड, 12 बन्ड 18 खण्ड, अनि अर्को 12 बन्डाल 18 खण्डाल, 12 बन्डाल 18 खण्डाल, 18 खण्डालको जिल्ला। हेर्नुहोस् है, 12 बन्ड 18 खण्ड, 12 बन्डाल 18 खण्डाल, उस्तै सुनियो नि। 12 बन्ड 18 खण्डको उपनाम चाहिँ केलाई चिनिन्छ त? रामारोशन। 12 बन्ड 18 खण्ड भनिन्छ। रामारोशन पर्यटकीय स्थल रामारोशन भनेको अछाम जिल्लामा पर्छ। त्यो कारणले गर्दा 12 बन्ड 18 खण्ड भनेको चाहिँ अछाम, र अछामको पनि ब्राकेटमा चाहिँ रामारोशन भनेर लेखिदिनुहोस्। एकदमै पर्यटकीय गन्तव्य हो हैन रामारोशन है। अनि त्यसै गरी अर्को 12 बन्डाल 18 खण्डाल भनेर भन्यो भने चाहिँ सुर्खेत है, बन्डाल खण्डाल सुर्खेत, बन्ड खण्ड अछाम है त। ल सुर्खेत भनेर चाहिँ बुझ्नु पर्यो। अनि अर्को 52 पोखरी 53 टाकुरी, 52 पोखरी, 52वटा पोखरी भएको, 53वटा टाकुरी भएको, 52 पोखरी 53 टाकुरी है। यो चाहिँ अहिले अब रुकुम पूर्व र पश्चिम विभाजन भइसकेको छ, साबिकको रुकुमको विशेषता हो यो 52 पोखरी 53 टाकुरी भनेको चाहिँ मैले यहाँ रुकुम नै भनेर लेखेँ। यो चाहिँ रुकुम जिल्लाभरि पोखरी र 53वटा टाकुरी भएको कारणले गर्दाखेरि चाहिँ यो साबिकको रुकुमलाई चाहिँ रुकुमको विशेषता हो। र अर्को तपाईँहरूलाई चाहिँ 52 कुटी, 52वटा कुटी भएको हैन, अनि 72 कुण्ड भएको है, 52 कुटी 72 कुण्डको सहर, कुण्डको सहर अथवा जिल्ला। सहर भनेर सोध्यो भने चाहिँ यो जनकपुर हो, जिल्ला अब धनुषा जिल्ला भइहाल्यो हैन। 52 कुटी 72 कुण्डको सहर भनेर सोध्यो भने चाहिँ जनकपुर, जनकपुर चाहिँ सहर भयो र ब्राकेटमा चाहिँ धनुषा जिल्ला है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो, 52 कुटी 72 कुण्डको सहर भन्ने कुराहरू चाहिँ छ है। अनि अर्को उत्तर हिमालदेखि दक्षिण, उत्तर हिमालदेखि दक्षिण, उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको, दक्षिण चुरेसम्म फैलिएको भनेर भन्छ। दक्षिण चुरेसम्म फैलिएको जिल्ला, चुरेसम्म फैलिएको जिल्ला। अर्को उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला, उत्तर हिमालदेखि अथवा हिमालयदेखि, उत्तर हिमालदेखि दक्षिण है, हिमाल अथवा हिमालय है एउटै कुरा हो, दक्षिण महाभारतसम्म फैलिएको, महाभारतसम्म फैलिएको जिल्लाको उपनामले चाहिँ हामी के कुन कुन जिल्लालाई चिन्छौँ त? हेर्नुहोस् त, नेपालका जिल्लाहरूमध्ये उत्तरमा हिमालदेखि अथवा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेको चाहिँ के हो त? सिन्धुपाल्चोक हो है, सिन्धुपाल्चोक हो। तर अब यही क्वेसनलाई केसम्म, हिमालयदेखि दक्षिणमा महाभारतसम्म भनेर सोध्यो भने चाहिँ यो के हो त? धादिङ हो है। महाभारतसम्म फैलिएको धादिङ र चुरेसम्म फैलिएको उपनामले चाहिँ हामी सिन्धुपाल्चोक जिल्लालाई चिन्छौँ है। ल यो चाहिँ विशेषता, जिल्लागत विशेषताहरूको उपनामहरूले यस्ता यस्ता कुराहरूले तपाईँलाई झुक्क्याउँछन्, यो कुराहरू ध्यान दिनु पर्यो है। ओके, अब यसपछि प्राकृतिक विशेषता बोकेका, प्राकृतिक विशेषता बोकेकाहरूमा पनि धेरैजना साथीहरू झुक्किरहनु भएको हुन्छ। प्राकृतिक विशेषता हेर्नुहोस् त, प्राकृतिक विशेषता बोकेकाहरू अन्तर्गत चाहिँ नेपालको चेरापुन्जी भनेर, नेपालको चेरापुन्जी भनेर हामी केलाई चिन्छौँ? सबभन्दा सुरुमा यो बुझ्नुहोस् के हो नेपालको चेरापुन्जी भनेको, किन भन्न खोजेको हो भन्ने कुरा बुझ्नुहोस्। चेरापुन्जी भनेको के हो? धेरै पानी पर्ने स्थान भनेको चेरापुन्जी हो नि। It means what? नेपालमा धेरै पानी पर्ने भने हो। नेपालमा धेरै पानी पर्ने अथवा नेपालको चेरापुन्जी भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेर भने हो। के हो त? पोखरा लुम्ले होइन, कास्की। ल, पोखराको लुम्ले, पोखराको लुम्ले स्थान हो। लुम्लेलाई चाहिँ हामी के भन्छौँ? नेपालको चेरापुन्जी भनेर भन्छौँ। र यो जिल्ला चाहिँ कास्की जिल्लामा पर्यो है, पोखराको लुम्ले कास्की जिल्लामा पर्यो। यसरी चाहिँ नेपालको चेरापुन्जी। तर अब अर्को काठमाडौँको चेरापुन्जी भन्छ। यो भन्न खोजेको के होला त? ल हेर्नुहोस् त, नेपालको चेरापुन्जी भनेको नेपालमा धेरै पानी पर्ने ठाउँ भनेको हो भने काठमाडौँको चेरापुन्जी भनेर चाहिँ तपाईँलाई सोध्यो भने के भन्ने? काठमाडौँको चेरापुन्जी भनेको काठमाडौँमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ, काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै पानी पर्ने ठाउँ भने हो कि होइन? यो भनेको कहाँ हो? ललितपुरको गोदावरी। अब यो ललितपुर भनेको काठमाडौँ उपत्यकामै पर्ने भएको कारणले गर्दा ललितपुरको चाहिँ गोदावरीलाई चाहिँ हामी के भन्छौँ? गोदावरी क्षेत्रमा काठमाडौँमा सबैभन्दा धेरै पानी पर्छ, यसलाई चाहिँ हामी काठमाडौँको चेरापुन्जी भनेर भन्छौँ। र अर्को लुम्लेपछि अथवा पोखरापछि सबैभन्दा धेरै पानी पर्ने नेपालको स्थान भनेर सोध्छ। पोखरा सबैभन्दा धेरै पानी पर्ने भइहाल्यो। पोखरापछि दोस्रो धेरै पानी पर्ने स्थान, दोस्रो धेरै पानी पर्ने स्थान है, दोस्रो धेरै पानी पर्ने स्थान, पानी पर्ने स्थान चाहिँ कुन हो त? दोस्रो धेरै पानी पर्ने स्थान भनेको चाहिँ सङ्खुवासभा हो। सङ्खुवासभा है, दोस्रो धेरै पानी पर्ने स्थानका रूपमा अथवा जिल्लाका रूपमा हामी कसलाई चिन्छौँ? सङ्खुवासभालाई चिन्छौँ साथीहरू है त। अनि अब सबैभन्दा कम पानी पर्ने, नेपालको सबैभन्दा कम पानी पर्ने भनेको चाहिँ नेपालको सबैभन्दा कम पानी पर्ने अथवा जाडो हुने, सबैभन्दा कम पानी पर्ने, कम पानी पर्ने र यसै गरेर कम पानी पर्ने जाडो हुने है, जाडो हुने क्षेत्र भनेको चाहिँ कुन कुन हो त? मुस्ताङ हैन, मुस्ताङको लोमनथाङ भन्छ, मुस्ताङको लोमनथाङ है, लोमनथाङ, लोमनथाङ मुस्ताङ, लोमनथाङ, यसै गरी मुस्ताङ। यो चाहिँ कम पानी पर्ने अनि यसै गरी जाडो हुने, प्रायः जसो चाहिँ जाडो हुने ठाउँमा पानी कम पर्छ कि किन हुन्छ भने त्यहाँ चाहिँ प्रायः जसो 12 महिना हिउँ हुन्छ र तुलनात्मक रूपमा बाष्पीकरण हुन पाउँदैन। पानी पर्नका लागि बाष्पीकरण त हुनु पर्यो नि त, बाष्पीकरण हुने हो भने बल्ल पानी पर्ने हो र चाहिँ अत्याधिक चिसोको कारणले गर्दाखेरि चाहिँ त्यो परेको पानी पनि हिउँमा परिणत भइदिन्छ र पानी पर्न पाउँदैन। र कम पानी पर्ने स्थान र जाडो हुने स्थान भनेको लोमनथाङ हो। र नेपालगञ्ज भनेको त तपाईँलाई थाहा छ, नेपालगञ्ज बाँके भनेको सबैभन्दा धेरै गर्मी हुने स्थान है त। र नेपालको सबैभन्दा धेरै गर्मी हुने स्थान चाहिँ नेपालगञ्ज बाँके। नेपालको सबैभन्दा धेरै गर्मी हुने, सबैभन्दा धेरै गर्मी हुने स्थान भनेको सबैभन्दा धेरै गर्मी चाहिँ कहाँ हुन्छ? बाँकेको नेपालगञ्जमा हुन्छ है त। ल, गर्मी हुने स्थान भनेको बाँके नेपालगञ्ज, बाँके नेपालगञ्ज है। ल, यो कुरा तपाईहरुले बुझ्नु पर्यो। ल, नेपालको सबैभन्दा धेरै गर्मी हुने भनेको बाँके नेपालगञ्ज। अब कुरा गरौँ सिमानाको है। अब अर्को कुरा गरौँ सिमाना। सिमानाको कन्फ्युज कहाँ कहाँ छ त साथीहरूलाई? ल, सिमानाको कन्फ्युजमा चाहिँ सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको चाहिँ सिन्धुली हो। हेर्नुहोस् है, नेपालको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको, सबैभन्दा धेरै जिल्लासँग सीमाना जोडिएको जिल्ला भनेको सिन्धुली। सिन्धुली चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको छ। नेपालको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेर सोध्यो भने चाहिँ सिन्धुली। सिन्धुली चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको छ सिन्धुलीको है। र सिन्धुली पछि दोस्रो धेरै जिल्लासँग सिमाना जोडिएको चाहिँ कुन हो त? ल कमेन्ट गर्नु त। सिन्धुली चाहिँ सबैभन्दा धेरै तपाईँलाई थाहा छ। सिन्धुली पछि दोस्रो धेरै भनेर सोध्छ। सिन्धुली पछि दोस्रो धेरै, सिन्धुली पछि दोस्रो धेरै जिल्लासँग सिमाना जोडिएको, दोस्रो धेरै जिल्लासँग सिमाना जोडिएको भनेको चाहिँ कुन हो त? मकवानपुर हो। मकवानपुर चाहिँ 9वटा, मकवानपुर 9वटा जिल्लासँग सिमाना जोडिएको छ, यो कुरा बुझ्नु पर्यो। सिन्धुली भनेको 10वटा जिल्लासँग र मकवानपुर भनेको 9वटा जिल्लासँग सिमाना जोडिएको। अनि अर्को सबैभन्दा थोरै जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू, सबैभन्दा थोरै जिल्लासँग सिमाना जोडिएका, जिल्लासँग सिमाना जोडिएका नेपाली जिल्ला। ल भन्नुहोस् त, सबैभन्दा थोरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको चाहिँ कुन कुन हो त? सबैभन्दा थोरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको चाहिँ तीनटा छन्। त्यो तीनवटा जिल्ला चाहिँ दुई दुईवटा चाहिँ उमलाई के अरे जिल्लालाई मात्रै छुन्छन्। त्यो भनेको झापा, दार्चुला र कञ्चनपुर है। झापा, यसै गरेर चाहिँ दार्चुला र कञ्चनपुर। यो झापा, दार्चुला र कञ्चनपुर तीनवटा जिल्लाले कञ्चनपुर है, झापा, दार्चुला र कञ्चनपुर यो तीनवटा जिल्लाले चाहिँ के गर्छन् त दुई दुई जिल्ला मात्रै छोएका छन्, दुई दुई जिल्ला छोएका छन् भन्ने कुरा बुझ्नु पर्यो है। ल दुई दुई जिल्ला छोएका। ल अर्को तपाईहरुलाई अब एउटा क्वेसन दिन्छु। 90% भन्दा धेरै पानीले सिमाना छोएको जिल्ला र तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला भन्छ। ल हेर्नुहोस् त, 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको, 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको जिल्ला, सिमाना छुट्याएको 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको जिल्ला भन्छ, छुट्याएको जिल्ला। अनि अर्को तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला भन्छ, 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको र अर्को तीनतिरबाट पानीले सिमाना छुट्याएको, पानीले सिमाना छुट्याएको है, सिमाना छुट्याएको जिल्ला। ल भन्नुहोस्, छुट्याएको जिल्ला चाहिँ कुन हो त? छुट्याएको जिल्ला 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको जिल्ला भनेको चाहिँ कैलाली हो है। 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको नेपाली जिल्ला भनेको चाहिँ कैलाली हो र तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला भनेर चाहिँ हामी ओखलढुङ्गा जिल्लालाई चिन्छौँ है। ओखलढुङ्गाको चाहिँ तीनतिरबाट सिमाना चाहिँ पानीले छुट्याएको छ, त्यही भएर तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा, 90% भन्दा धेरै पानीले सिमाना छुट्याएको जिल्ला कैलाली। अर्को पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग है, जसलाई पूर्व पश्चिम राजमार्ग पनि भन्छ, पूर्व पश्चिम अथवा महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला, तराईको चाहिँ मुख्य राजमार्ग हो नि त यो, तर पूर्व पश्चिम महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ कुन हो? एउटा तराईको जिल्लालाई छुँदैन है, तराईको जिल्ला कुन हो यो कुरा बुझ्नु पर्यो, तराईको जिल्ला। अनि अर्को पूर्व पश्चिम महेन्द्र राजमार्गले छुने पहाडको जिल्ला, पूर्व पश्चिम महेन्द्र राजमार्गले छुने, महेन्द्र राजमार्गले छुने, पहाडको जिल्ला, पहाडका दुईवटा जिल्लालाई छुन्छ, पहाडका जिल्ला। ल भन्नु त कुन हो? तराईको जिल्ला भएर पनि पूर्व पश्चिम राजमार्गले नछुने नेपालको जिल्ला भनेको चाहिँ पर्सा, पर्सालाई चाहिँ महेन्द्र राजमार्गले छुँदैन, पर्सा हो है। महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्गले छुँदैन, तर पर्सा भनेको तराईको जिल्ला भयो। र पूर्व पश्चिम अथवा महेन्द्र राजमार्गले छुने पहाडको जिल्ला भनेको चाहिँ दुईटा छन्, त्यो भनेको चाहिँ अर्घाखाँची र अर्को मकवानपुर होइन त। छुने पहाडको जिल्ला भनेको चाहिँ अर्घाखाँचीलाई छुन्छ र अर्को मकवानपुर है, अर्घाखाँची र मकवानपुर, अर्घाखाँची र मकवानपुर भनेर यसरी साथीहरूले बुझ्नु पर्यो है, अर्घाखाँची र मकवानपुर। अब अर्को प्रवेशद्वार र हेरौँ है त। ल प्रवेशद्वार अथवा ढोका, प्रवेशद्वार भनेको के हो? ढोका। हेर्नुहोस्, अब प्रवेशद्वारको विशेषता बोकेका स्थान भनेको चाहिँ के के छन् भने नेपालको प्रवेशद्वार भन्छ। नेपालको प्रवेशद्वारको उपनामले कुन स्थानलाई चिनिन्छ? नेपालको प्रवेशद्वार है, प्रवेशद्वार भनेको ढोका, प्रवेशद्वार। अनि अर्को सगरमाथाको प्रवेशद्वार, सगरमाथाको प्रवेशद्वार, प्रवेशद्वार।
अर्को कर्णालीको प्रवेशद्वार भनेर भन्छ। प्रवेशद्वारको विशेषता बोकेका स्थानहरू, कर्णालीको प्रवेशद्वार, प्रवेशद्वार है, कर्णालीको प्रवेशद्वार। नेपालको प्रवेशद्वारको उपनामले चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने अथवा कुन स्थानलाई चिनिन्छ भनेर सोध्यो भने वीरगञ्ज। वीरगञ्जलाई चाहिँ नेपालको प्रवेशद्वार भन्छ। यो पर्सा जिल्लामा पर्यो होइन। वीरगञ्ज नाका भनेको नेपालको प्रवेशद्वारका रूपमा चिनिन्छ। सगरमाथाको प्रवेशद्वारका रूपमा हामीले नाम्चे बजार होइन, नाम्चे बजार, नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वारका रूपमा चिन्छ। सगरमाथाको प्रवेशद्वार भनेको नाम्चे बजार। यो नाम्चे बजार भनेको सोलुखुम्बु जिल्लामा पर्छ। सगरमाथाको प्रवेशद्वारका रूपमा चिनिने सोलुखुम्बुको नाम्चे बजार हो। अनि त्यसै गरी कर्णालीको प्रवेशद्वार भनेर चाहिँ वीरेन्द्रनगरलाई चिनिन्छ, सुर्खेत, वीरेन्द्रनगर। र यो वीरेन्द्रनगर भनेको चाहिँ सुर्खेत जिल्लामा पर्यो है। सुर्खेत जिल्लाको वीरेन्द्रनगरलाई चाहिँ के भन्छौँ त हामी यो कर्णालीको प्रवेशद्वार भनेर भन्छौँ। अनि अर्को अग्लो स्थान सन्दर्भमा पनि धेरैजना साथीहरू झुकिनुहुन्छ है। अग्लो स्थानको सन्दर्भमा चाहिँ अग्लो स्थानमा चाहिँ धान खेती हुने जिल्ला, धान खेती हुने जिल्ला, धान खेती हुने जिल्ला कुन हो? अग्लो स्थानमा धान खेती हुने जिल्ला कहाँ हो, के हो, यो सबै भनिदिन्छु। धान खेती हुने जिल्ला। अग्लो स्थानको चाहिँ सदरमुकामको जिल्ला, सदरमुकामको जिल्ला, अग्लो स्थानको सदरमुकामको जिल्ला चाहिँ कुन हो त? सदरमुकामको जिल्ला। अग्लो स्थानको अर्को चाहिँ धान खेती हुने जिल्ला सदरमुकामको जिल्ला हैन, धान खेती हुने सदरमुकामको जिल्ला। अनि मानव बस्ती रहेको, मानव बस्ती रहेको जिल्ला, मानव बस्ती, मानव बस्ती रहेको जिल्ला। हेर्नुहोस् त, यसको चाहिँ फरक फरक एन्सर हो क्या है। अग्लो स्थानको धान खेतीको कुरा गर्यो भने सबैभन्दा अग्लो स्थानमा रहेको धान खेती अथवा धान खेती हुने जिल्ला भनेर सोध्यो भने चाहिँ जुम्ला हो। सबैभन्दा अग्लो स्थानमा चाहिँ जुम्लाको जुम्ली मार्से पतरासी गाउँपालिकामा चाहिँ रहेको छ। यो पतरासी गाउँपालिका पनि कहिलेकाहीँ कति मिटर उचाइसम्म फल्छ भनेर सोध्यो भने जुम्लाको पतरासी गाउँपालिका अन्तर्गत जुम्ली मार्सी हो। त्यो चाहिँ 2850 मिटर है, 2850 मिटर उचाइसम्म फल्छ नेपालमा धान। कहाँ फल्दो रहेछ? जुम्लामा। त्यो चाहिँ जुम्लाको पतरासी है, जुम्लाको पतरासी भन्छ। यो जुम्लाको स्थान सोध्यो भने पनि त्यो जुम्लाको पतरासी हो, त्यो पतरासी गाउँपालिका अन्तर्गत पर्छ। अनि त्यो चाहिँ के रहेछ त? त्यो धानको नाम जुम्ली मार्सी भन्छ, जुम्ली मार्सी है। जुम्ली मार्सी नेपालको सबैभन्दा अग्लो स्थानमा हुने धान खेतीको नाम जुम्ली मार्सी, 2850 मिटर उचाइसम्म चाहिँ यो पाइन्छ। सदरमुकाम, नेपालको सबैभन्दा अग्लो सदरमुकाम भनेको छ। अग्लो सदरमुकामको जिल्ला भनेर सोध्यो भने चाहिँ, जिल्ला भनेर सोध्यो भने चाहिँ के बुझ्नु पर्यो त? हुम्ला। र यसै गरी सदरमुकाम भनेर सोध्यो भने चाहिँ सिमीकोट, हुम्लाको सिमीकोट है, सिमीकोट हुम्ला, सिमीकोट हुम्ला है, सिमीकोट हुम्ला। यो हुम्लाको सिमीकोट भनेको सबैभन्दा अग्लो सदरमुकाम भयो। र कति मिटर उचाइमा रहेको छ त? यो भनेको चाहिँ 2946 मिटर, 2946 मिटर उचाइमा रहेको छ, 2946 है, 2946 मिटर उचाइमा रहेको हुम्लाको सिमीकोट भनेको नेपालको 77वटा जिल्ला सदरमुकाममध्ये सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हो। अर्को मानव बस्ती रहेको भन्छ। मानव बस्ती भनेको चाहिँ छार्काभोट र तराप बस्ती भन्छ, त्यो चाहिँ डोल्पा जिल्ला हो। मानव बस्ती रहेको जिल्ला भनेको डोल्पा, जुन चाहिँ 4440 मिटर उचाइमा छ। डोल्पा जिल्लाको चाहिँ छार्काभोट र तराप बस्ती, डोल्पा जिल्लाको छार्काभोट र तराप बस्ती है, छार्काभोट र तराप बस्ती, छार्काभोट र तराप बस्ती। र यो छार्काभोट र तराप बस्ती भनेको चाहिँ छार्काभोट र तराप बस्ती यो चाहिँ डोल्पा जिल्लामा पर्छ। तराप बस्ती भनेको चाहिँ कहाँ पर्छ? डोल्पा जिल्लामा पर्छ। उचाइको कुरा गर्ने हो भने 4440 मिटर उचाइमा रहेको छ, हैन त, 4440 मिटर उचाइमा रहेको छ। ल, अब तपाईलाई नेपालको भूगोलको सन्दर्भमा है, नेपालको भूगोलको सन्दर्भमा तपाईलाई उस्तै उस्तै लाग्ने एउटै ठाउँमा सरले यो लेखाइदिन पाए हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस्, तपाईहरुकै कमेन्टको आधारमा मैले चाहिँ यहाँ भनिदिन्छु। तर नेपालको भूगोल रिलेटेड चाहिँ साथीले सोध्नु होला, अरू टपिकहरू हामी अरू टपिक पढ्दाखेरि पढिहाल्छौँ। ल, के छ? हिमनदी ठुलो र लामो, ओके। थारू सङ्ग्रहालय र थारू संस्कृत सङ्ग्रहालय, ओके। अरू भन्नुहोस्, अरू के छ ल भन्नुहोस्। अब भन्ज्याङ त छुट्टै पढाउँछु, नआत्तिनु है। भन्ज्याङ त त्यो कुन चाहिँ भन्ज्याङ भन्ने हामीले पढ्न बाँकी छ। ल सुरुमा यो दुईटा हेरिहालौँ है त। ल धेरै कमेन्ट चाहिँ आयो। ल अब हिमनदीको कुरा गर्ने हो भने धेरैजसो बुकहरूमा यो हिमनदी पनि यो कुनै बुकमा के कुनै बुकमा के भन्ने छ, के पढ्नु भएको छ त्यो छोडिदिनुहोस्। यो हिमनदी अब दिमागमा के राख्नु पर्यो भने लाखु ठुला भनेर राख्नु पर्यो है। लाखु ठुला, लाखु ठुला भनेको चाहिँ तपाईहरुलाई अब नेपालको सबैभन्दा लामो हिमनदी चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि लामो हिमनदी चाहिँ खुम्बु हो साथीहरू। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु है, यो खुम्बु हिमनदी हो। यो खुम्बु भनेको चाहिँ कहाँ पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ, सोलुखुम्बु जिल्लामा पर्छ। र 32 किलोमिटर चाहिँ के छ? लामो छ। र अर्को तपाईलाई ठुलो भनेर सोध्यो भने ठुलो हिमनदी कुन हो भनेर सोध्यो भने चाहिँ लाङटाङ है। ल ठुलो हिमनदी कुन हो भनेर सोध्यो भने चाहिँ लाङटाङ हो। ठुलो हिमनदी चाहिँ लाङटाङ हो। र यो लाङटाङ भनेको चाहिँ रसुवा जिल्लामा पर्यो हैन, रसुवा जिल्लामा पर्यो। र यो चाहिँ 20 किलोमिटर लामो छ, लम्बाइ छ। अब 32 भन्दा 20 किलोमिटर लामो हो भने चाहिँ लाङटाङ नै पढ्नुहोस्, तर यदि 20 भन्दा 32 चाहिँ लामो हो भने चाहिँ के पढ्नु पर्यो? खुम्बु पढ्नु पर्यो। त्यही भएर चाहिँ नेपालको सबैभन्दा लामो हिमनदी चाहिँ खुम्बु नै हो र ठुलो हिमनदी चाहिँ लाङटाङ नै हो। यो कुरामा झुक्किनु भएन है। अर्को थारू सङ्ग्रहालय र थारू सांस्कृतिक सङ्ग्रहालयमा पनि झुक्किनु भएको छ। हेर्नुहोस् त, अब यो सङ्ग्रहालय अन्तर्गत अब यो पनि धेरै बुकहरूमा फरक फरक तथ्य पाइन्छ। सङ्ग्रहालय है, सङ्ग्रहालय अन्तर्गत चाहिँ एउटा थारू सङ्ग्रहालय भन्छ, अर्को थारू संस्कृत सङ्ग्रहालय भन्छ। थारू सङ्ग्रहालय र थारू संस्कृत सङ्ग्रहालय, थारू संस्कृत सङ्ग्रहालय, थारू संस्कृत सङ्ग्रहालय है, सङ्ग्रहालय, थारू सङ्ग्रहालय र थारू संस्कृत सङ्ग्रहालय। थारू सङ्ग्रहालय नेपालको चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने थारू सङ्ग्रहालय चाहिँ ठाकुरद्वारमा पर्छ र थारू संस्कृत चाहिँ बछ्यौली, ठाउँ भनेको चाहिँ बछ्यौली। अब हेर्नुहोस् है, यो चाहिँ बछ्यौली जिल्लामा के अरे बछ्यौली स्थानमा छ, बछ्यौलीमा छ। र थारू सङ्ग्रहालय भनेको चाहिँ ठाकुरद्वारमा छ। अब आफै कुन कुन जिल्ला बुझिहाल्नुभयो होला। ठाकुरद्वार भनेको चाहिँ बर्दिया, बर्दिया जिल्लाको ठाकुरद्वारमा चाहिँ थारू सङ्ग्रहालय छ। थारू संस्कृति सङ्ग्रहालय भनेको चाहिँ फेरि बछ्यौली, बछ्यौली भनेको चितवन, चितवनको बछ्यौलीमा चाहिँ के छ त? चितवनको बछ्यौलीमा थारू संस्कृति सङ्ग्रहालय छ। यो कुरा नझुकिने, यो पनि धेरैजसो बुकहरूमा चाहिँ फरक फरक छ हैन, यो कुराहरू छ। चुरे र महाभारतको अग्लो स्थान पनि एउटैमा लेखाउनु ल, ओके। चुरे र महाभारतको यो अग्लो स्थान हेर्नुहोस्, यो अग्लो स्थानको सन्दर्भमा चाहिँ अग्लो स्थान अस्ति भर्खरै हामीले यो भौगोलिक पढ्दाखेरि चाहिँ धरातली स्वरूपमा त्यो पढ्न त पढेको हो, तर पनि हेर्नुहोस् जस्तै चुरे पर्वतको सबैभन्दा अग्लो स्थान भनेर सोध्यो भने, चुरे पर्वतको सबैभन्दा अग्लो स्थान भनेर सोध्यो भने कैलालीको गार्बा हो है। चुरे पर्वतको सबैभन्दा अग्लो स्थान, चुरे पर्वतको सबैभन्दा अग्लो स्थान चाहिँ कैलालीको गार्बा। चुरे पर्वतको सबैभन्दा अग्लो स्थान भनेको चाहिँ कैलालीको गार्बा। यो कैलालीको गार्बा अथवा गार्बा जसरी प्रोनाउन गर्दा पनि भयो, गार्बा। यो भनेको चाहिँ 1872 मिटर उचाइमा छ। 1872 मिटर उचाइमा रहेको कैलालीको गार्बा यो चाहिँ चुरे पर्वतको सबैभन्दा अग्लो स्थान हो। र महाभारत पर्वतको अग्लो स्थान भनेको चाहिँ दोलखाको सैलुङ हो है। महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान, सबैभन्दा अग्लो स्थान भनेको चाहिँ कुन हो त? सबैभन्दा अग्लो स्थान चाहिँ दोलखाको सैलुङ है। महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान भनेको दोलखाको सैलुङ, दोलखाको सैलुङ। र यो दोलखाको सैलुङ भनेको चाहिँ उचाइ कति छ? 3500 मिटर छ है। योमा पनि धेरैजना साथीहरू झुक्किरहनु भएको हुन्छ, यो कुरामा नझुक्किने। अब दोलखाको सैलुङ 3500 मिटर महाभारतको अग्लो र कैलालीको गार्बा 1872 मिटर चुरे पर्वतको अग्लो। ल अरू के के छ है? ल अरू केही छ? अर्को अब नेपालको नयाँ नक्सा जारी र हो, जारी र के भन्नुभयो के अरे यो चाहिँ लागू। हेर्नुहोस् है, नेपालको नयाँ चुच्चे नक्सा। अब नयाँ नक्साको सन्दर्भमा पनि हेर्नुहोस् है, नयाँ नक्साको सन्दर्भमा नेपालको जुन नयाँ चुच्चे नक्सा छ, यो नयाँ नक्सा चाहिँ कहिले जारी भयो त? नेपालको जुन नयाँ नक्सा छ यो कहिले जारी भयो र कहिले लागू भयो? यो सामान्य यस्ता कुराहरूले पनि झुक्क्याउँछ। नेपालको नयाँ नक्सा जारी र लागू। नेपालको नयाँ नक्सा जारी भएको चाहिँ जेठ 5 मा हो, 2077 जेठ 5 मा जारी भयो र त्यसपछि जेठ 7 मा चाहिँ सार्वजनिक गरियो होइन। भूमि व्यवस्था सहकारी मन्त्री त्यति बेला पद्मकुमारी अर्याल थिइन्, तिनले सार्वजनिक गरिन्। र त्यसपछि लागू भनेको चाहिँ माथिल्लो सभा राष्ट्रिय सभाबाट पारित भइसकेपछि 2077 असार 4 मा चाहिँ लागू भएको थियो है। ल हेर्नुहोस्, 2077 असार 4 मा चाहिँ नेपालको नयाँ नक्सा अथवा नेपालको नयाँ चुच्चे नक्सा कहिले चाहिँ जारी भयो भनेर सोध्यो भने जेठ 5 गते, र चुच्चे नक्सा जुन नयाँ नक्सा सार्वजनिक गरेको छ त्यो चाहिँ लागू भनेको असार 4 मा हो। यो कुरामा यसरी बुझ्नु पर्यो। अरू के छ? ल यसरी चाहिँ छ। ल अब अरू चाहिँ अन्य टपिकहरूमा पनि अरू हेर्दै जाउँला, भन्ज्याङहरू अरू केही विशेषताहरू छन् त्यो कुराहरू नेक्स्ट क्लासमा म कन्टिन्यू गर्छु है त। तालका विशेषताहरू भन्ज्याङहरू छन् त्यो हामी अर्को क्लासमा पढ्छौँ। ल भन्नुहोस् आजको सेसन कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनु होला साथीहरू है। पढ्ने तरिका चाहिँ तपाईँलाई एकदमै डिटेलमा रहेर डेप्थमा रहेर हामी अरू टपिकहरूको बारेमा सहजीकरण गऱ्यौँ होइन, बुझ्नुभयो नि है। हावापानी माटो अनि यसै गरेर चाहिँ वनस्पति कसरी पढ्नु पर्दो रहेछ प्रकार भन्ने कुरा चाहिँ अब बिग्रिन्छ, रिटर्नमा पनि काम लाग्छ तपाईँहरूलाई, त्यो कुराहरू पनि त्यसरी ध्यान दिनु पर्यो। ल च्याट गर्नुहोस् कस्तो लाग्यो? ओ हट्यो डाउट हट्यो कि हटेन? योमा चाहिँ धेरैजना साथीहरू चाहिँ है बुझ्नु छ के छ, अब हट्यो नि है। ल कुराकानी त्यही हो, अरू अब हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला है त। ल thank you, have a good day. तपाईँहरूको आजको दिन शुभ रहोस्।